दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। कमन टकमा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ र आजको कमन टकमा भने मूलत हामी सामाजिक विषयवस्तु, सामाजिक आन्दोलनको विषयवस्तुमा बढी केन्द्रित रहनेछौँ। नेपालको सामाजिक आन्दोलनमा विशेषतः नागरिक समाजले खेलेको भूमिका र पछिल्लो समयमा मुलुकमा जुन खालको राजनीतिक परिवर्तनहरू भएको छ र त्यो संस्थागत रूपले अगाडि बढ्दै गर्दाखेरि पनि नागरिक समाजको, नागरिक आन्दोलनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेका बेलामा अहिले चाहिँ नागरिक आन्दोलन भनौँ अथवा यो नागरिक समाजले अगाडि बढाएको यो अभियान चाहिँ कहाँ पुगिरहेको छ, यो कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज बढी केन्द्रित रहनेछौँ। सँगसँगै सामाजिक मुद्दाहरूका विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि नेपालको नागरिक आन्दोलनमा उहाँ क्रियाशील रहनुभएका एकजना अधिकारकर्मी पनि र उहाँ अहिले गैर सरकारी संस्था महासङ्घ नेपालका चाहिँ उपमहासचिव किरण थापा आज मेरो पाहुना हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। किरणजी, यहाँलाई स्वागत छ कार्यक्रम कमन टकमा। अब तपाईँ चाहिँ जस्तो लामो समयदेखि नेपालको नागरिक आन्दोलनको विभिन्न मोर्चामा बसेर तपाईँ क्रियाशील रहनुभएको र अहिले पछिल्लो समयमा एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ, खास गरी गैर सरकारी संस्था महासङ्घ नेपालको चाहिँ उपमहासचिवको रूपमा पनि तपाईँ हुनुहुन्छ। अहिले हामीले तपाईँसँग म अहिले संवादमा जोडिँदै गर्दाखेरि बाहिरबाट मैले सतहमा हेर्दाखेरि अथवा हामी आम मानिसले हेर्दाखेरि चाहिँ अहिले कता कता नागरिक यो अभियान, नागरिक आन्दोलन अलिकति सुस्ताएको हो कि जस्तो पनि देखिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? त्यहाँबाट सुरुवात गरौँ।
धन्यवाद सबभन्दा पहिला यो अवसरको लागि। तपाईँले विषयको उठान ठिकै ठाउँबाट गर्नुभयो जस्तो लाग्छ। जति बेला देश आन्दोलित थियो, देशमा व्यवस्था परिवर्तनको लहर चलिरहेको थियो, जनताहरू आन्दोलित थिए अधिकार प्राप्तिका लागि र अन्य कुराहरूको लागि, व्यवस्था परिवर्तनको लागि, जुन व्यवस्थाले जनताको अधिकारको लागि काम गर्न सकेन भन्ने जनताको ठम्याइ थियो, त्यो अवस्थामा सामाजिक आन्दोलन पनि त्यत्तिकै जुर्मुराएको अवस्था थियो। सामाजिक आन्दोलनले तपाईँले हेर्नु भने सबै व्यवस्था परिवर्तनका आन्दोलनहरूमा महत्त्वपूर्ण योगदान गरेको छ। पछिल्लो कुरालाई मात्र हेर्ने हो भने पनि पञ्चायतकालीन कुरालाई एकछिनलाई छोडेर त्यस पछाडिको बहुदलीय व्यवस्था प्राप्तिको लागि भएका आन्दोलनहरू, चाहे 46 सालको आन्दोलन भनौँ, चाहे 62-63 सालको आन्दोलन भनौँ, चाहे संविधान प्राप्तिका लागि भएका आन्दोलनहरू किन नहुन्, यी सबै मोर्चाहरूमा सामाजिक सङ्गठनहरूको, नागरिक समाजको ठुलो भूमिका रह्यो। त्यो भनेको सामाजिक सङ्घ संस्थाहरूले गरेका योगदानहरू, नागरिक सङ्घ सङ्गठनले गरेका योगदान हो, नागरिक समाजले गरेको योगदान हो। अनि त्यति बेला चाहिँ भिजिबल थियो, सामाजिक सङ्घ संस्थाहरू पनि त्यत्तिकै भिजिबल थियो र नागरिक समाजका अगुवाहरू जो सामाजिक सङ्घ संस्थामा आबद्ध थिए, त्यहाँबाट आफ्ना मुद्दाहरू, नागरिकका अधिकारहरूको बारेमा पैरवी गर्थे, वकालत गर्थे, अभियानहरू सञ्चालन गर्थे, तिनीहरू पनि भिजिबलै थिए। अनि त्यति बेला चाहिँ त्यति बेलाको अवस्थासँग अहिलेको अवस्था कम्पेयर गर्दा चाहिँ कता कता नागरिक सङ्घ संस्थाहरू चाहिँ नदेखेको हो कि अनि नागरिक सङ्घ संस्थाहरू चाहिँ सुस्ताएको हो कि भन्ने आभास एक पक्षलाई छ। यथार्थमा त्यो होइन। अहिले अब हामीले नागरिक अधिकार पनि प्राप्त गऱ्यौँ, व्यवस्थाहरू पनि परिवर्तन भए। यद्यपि व्यवस्था परिवर्तन भए पनि नागरिकले खोजेको जस्तो अधिकार प्रत्याभूति गर्न सकिरहेको अवस्था छैन। त्यो अर्को पाटो भयो, अर्को कुरा भयो। त्यसो भएको हुनाले संविधान पनि हामीले प्राप्त गऱ्यौँ। एक हिसाबले यो संविधानमा धेरै कुराहरू परेका छन्, अटाएका छन्, सम्बोधन भएका छन्। यद्यपि यसभित्र पनि असन्तुष्टि त छँदैछन्। विगतको कुरालाई हेर्ने हो भने यो संविधान केही हदसम्म धेरै राम्रो छ, नागरिकले धेरै अधिकारहरू प्राप्त गरिरहेका छन्। अब हामी संविधानको कार्यान्वयनको चरणमा भएको हुनाले नागरिक सङ्घ सङ्गठनले अहिले तपाईँले भनेको प्रश्नमा आउँदा चाहिँ नागरिक सङ्घ सङ्गठनहरू, नागरिक समाजहरूले चाहिँ त्यहाँ ध्यान दिइरहेको अवस्था छ। संविधानलाई कसरी कार्यान्वयन गर्न सकिन्छ,
त्यो कार्यान्वयनको चरणमा चाहिँ जस्तो कार्यान्वयन अब कसरी गर्ने भन्ने सन्दर्भमा नागरिक समाज अथवा नागरिक आन्दोलनका अग्रजहरू चाहिँ त्यतातिर अहिले केन्द्रित छन् भन्दै हुनुहुन्छ तपाईँ।
अहिले सबै, अझ मेरो भनाइ चाहिँ अहिले नागरिकहरू पनि स्वयं नागरिक सङ्घ सङ्गठनहरू, नागरिक समाजहरू, नागरिक समाजका अगुवाहरू, हामी कार्यकर्ता अभियन्ता जे भन्छौँ, जो हौँ, हामी सबै अहिले संविधानलाई कार्यान्वयन गर्ने चरणमै लाग्नुपर्छ।
ओके।
किनभने संविधानमा केही कुराहरू लेखियो, त्यो त कागजमा न लेखिया हो, त्यसलाई जनताले प्रत्याभूत, जनताले अनुभूति गर्ने गरेर चाहिँ कार्यान्वयन भएको अवस्था त छैन। फेरि अहिले पनि जबसम्म संविधान कार्यान्वयन हुँदैन तबसम्म अहिले हामीले ल्याएको व्यवस्थाले पनि राम्रोसँग जग त भयो, राम्रोसँग त्यो व्यवस्था चाहिँ बलियो हुँदैन। व्यवस्थामाथि पटक पटक चाहिँ धावा बोल्ने कुराहरू, व्यवस्थामाथि प्रश्नहरू उठाउने कामहरू यो व्यवस्थाकै कारणले अहिलेको चाहिँ अवस्था यस्तो भइरहेको हो भन्ने खालको एउटा भाष्य निर्माण गर्ने कामहरू भइरहेको छ नि। त्यो कारण के हो भने संविधान पूर्ण रूपमा कार्यान्वयन भइरहेको अवस्था छैन। अहिले पनि संविधान कार्यान्वयनकै चरणमा छ। यद्यपि अहिले हामी ढिला छौँ, ढिला भइरहेका छौँ। संविधान आएको यत्रो वर्ष भयो, 10 वर्ष भइसक्यो।
10 वर्षको जुन अवधि भइसकेको छ नि, हामी अब वर्षको हिसाबले हेर्दाखेरि पनि तपाईँले भनेको कुरामा अग्री गर्न सकिन्छ कि जस्तो नागरिक समाज पनि एउटा मुलुकमा एउटा राजनीतिक परिवर्तनको एउटा चाहिँ प्रमुख एउटा त्यसको शक्ति भनौँ, एउटा केन्द्र, एउटा अंशियार भनौँ होइन, एउटा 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 साझेदार त नागरिक समाज पनि रह्यो राजनीतिक परिवर्तनको सन्दर्भमा।
हो,
त्यस पछाडि जुन उपलब्धि भनेर हामीले भनिरहेछौँ, एउटा संस्थागत हिसाबले एउटा उपलब्धि पनि प्राप्त भयो, तर यो इम्प्लिमेन्ट गर्ने सन्दर्भको जुन यो 10 वर्षको अवधि छ नि, यो आफैमा चाहिँ कस्तो अवधि हो जस्तो लाग्छ तपाईँलाई?
समीक्षा गर्नुपर्ने विषय, गम्भीर समीक्षा गर्नुपर्ने विषय हो र बेला पनि हो। 10 वर्ष भनेको एक दशक हो। एक दशकमा नजिकका मुलुकहरूको कुराहरू हेर्ने हो अनि विकसित राष्ट्रहरूको कुरा गर्ने हो, अल्पविकसित राष्ट्रहरूकै केही मुलुकको इक्जाम्पल लिने हो भने हामीभन्दा धेरै धेरै विकास गरेका छन्। फेरि यसको मैले भन्दै गरेको कुराले के चाहिँ अर्थ नलागोस् भने हामी केही पनि भएको छैन संविधान प्राप्तिपछि, व्यवस्था परिवर्तनपछि भन्ने होइन। फेरि टोटल्ली म त्यतातिर जान खोजिरहेको छैन। यद्यपि जति छिटो हुनुपर्ने हो संविधान कार्यान्वयन हुनु भनेको चाहिँ संविधानले परिकल्पना गरेका कानुनहरू निर्माण हुनुपर्ने हो, कुन कुन कानुन संशोधन हुनुपर्ने हो त्यो तत्काल संशोधन हुनुपर्ने हो। राज्यको पुनर्संरचना भइसके पछाडि तीन तहको सरकार आइसकेपछि स्थानीय तहदेखि सङ्घीय सरकारसम्म बन्नुपर्ने संरचनागत विकास भइसक्नुपर्ने हो। त्यसले चाहिँ अर्थतन्त्र विकास निर्माणलाई टेवा पुर्याउने हो। हामी त्यतातिर पनि अल्मलिरहेको अवस्था छ र पूर्ण रूपमा संविधान कार्यान्वयन नभइरहेको अवस्था छ। त्यसैले यो 10 वर्षलाई एकचोटि समीक्षा गर्ने हो भने हामीले जति छिटो संविधान कार्यान्वयन भएको हेर्न पाउनुपर्ने हो, उपभोग गर्न पाउनुपर्ने हो, अनि त्यही अनुरूपको अधिकारहरू प्राप्ति गरिसक्नुपर्ने हो, त्यो अधिकारहरू पनि उपभोग गर्न थालिसक्नुपर्ने हो, त्यो छैन। थुप्रै इक्जाम्पल छ, चाहे शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित कुराहरू। त्यसैले यो गम्भीर समीक्षा गर्ने बेला हो। मैले अहिले तपाईँले भन्दै गरेको कुरामा नागरिक सङ्घ सङ्गठनले यहाँनिर चाहिँ अलिकति आवाज उठाउनुपर्छ। हामी त पहरेदारी मात्र होइन, हामी साझेदारी मात्र होइन, हामी त खबरदारी गर्ने दायित्व बोकेका निकायमा छौँ, ती व्यक्तिहरू हौँ भन्ने ठान्छौँ हामीलाई। र अहिले हामी के भन्न पनि चाहन्छौँ भने नागरिक सङ्घ सङ्गठनको तर्फबाट जसरी चौथो अङ्ग संसार क्षेत्रलाई लिन्छ, हामी पाँचौँ अङ्ग हौँ कि नागरिक सङ्घ सङ्गठन। यो विभिन्न आन्दोलनहरू मात्र होइन, विभिन्न व्यवस्था परिवर्तनमा मात्र होइन, यो समाज रूपान्तरणमा पनि त नागरिक सङ्घ सङ्गठनले अग्रणी भूमिका खेलेको छ नि, होइन। सरकारसँग हातेमालो गरेर हुन्छ, कहिलेकाहीँ सरकारलाई खबरदारी गरेर हुन्छ, कहिलेकाहीँ सरकार सँगसँगै साझेदारी गरेर हुन्छ। यी माध्यमबाट, यो तरिकाबाट चाहिँ हामीले समाजको विकासको लागि, समुदायको विकासको लागि, समाजमा भएका विद्यमान विभिन्न खालका समस्याको लागि रूपान्तरण गर्नको लागि, होइन, परिवर्तनको लागि त हामीले भूमिका खेल्दै आइरहेका नै छौँ, खेलिरहेका पनि छौँ। त्यस कारण अहिले हाम्रो ध्यान चाहिँ त्यहाँ हुनुपर्छ भन्ने हो। र अघि नकै मूल प्रश्नमा आउँदै गर्दा चाहिँ फेरि पनि के हो त भन्दा हामी हिजोको जस्तो जसरी भिजिबल देखिन्थ्यौँ, अब जनताले खोजे जस्तो, नागरिकले सोचे जस्तो अथवा साँच्चीकै अलि धेरै नदेखेको हो कि भन्ने लाग्छ। अहिलेका इमर्जिङ नेसनल इन्टरनेसनल एजेन्डाहरू पनि छन्, त्यसमा हामी फोकस भएकै छौँ, होइन। र अहिले अझ बढी चाहिँ हाम्रो काम र हाम्रो ध्यान चाहिँ नीति कानुन जहाँ जहाँ ग्याप छ र जुन छिटै आउनुपर्ने हो त्यहाँ अलिक बढी केन्द्रित चाहिँ भएकै हौँ।
यसमा जस्तो तपाईँलाई चाहिँ के लाग्छ, जस्तो यो 10 वर्षको पिरियडलाई मात्रै हामी हेरौँ, त्यो त्यस अगाडिका कालखण्डलाई एक खालको सङ्क्रमणकालीन अवस्था पनि रह्यो भनौँ, एक खालको त्यो ट्रान्जिसनल एउटा पिरियड पनि रह्यो भनौँ। अहिले यो 10 वर्षको अवधिमा आउँदाखेरि सामाजिक विषयवस्तु भनौँ अथवा सामाजिक मुद्दाहरूको सवालमा चाहिँ कस्तो अवस्थामा छौँ हामी भन्ने लाग्छ? हामीले जुन ढङ्गले प्रगति गर्नुपर्छ त्यो प्रगति गरिरहेछौँ अथवा गर्नुपर्ने लेभलको गरिरहेको छैनौँ, के चाहिँ देखिन्छ तपाईँहरूले एनालाइसिस कसरी गर्नुभएको छ?
अब यो 10 वर्षलाई मात्र समीक्षा गरेर पुग्दैन। यो चाहिँ 10 वर्ष यता र 10 वर्ष उताको अवस्थालाई समीक्षा गर्दा चाहिँ बल्ल हामी ठाउँमा आइपुग्छौँ भन्ने लाग्छ।
ओके।
10 वर्ष उताको हाम्रो अवस्था के थियो त, सामाजिक आन्दोलन कता केन्द्रित थियो त, सामाजिक आन्दोलनले उठाएका विषयवस्तु मुद्दाहरू के थियो भन्ने एउटा सन्दर्भ हो। अनि 10 वर्ष पछाडि खास गरी यो संविधान प्राप्ति भइसकेपछि हामीले हाम्रो अवस्था के छ भन्ने कुरा अर्को पाटो हो। यसरी हेर्दा चाहिँ 10 वर्ष अगाडि जो राजनीतिक रूपमा पनि हामी आन्दोलित थियौँ, जहाँ महिलाको अधिकार, बालबालिकाको अधिकार, युवाको अधिकार, मुस्लिम मधेसी विभिन्न वर्गको मजदुरहरूको अधिकारको बारेमा हामीले धेरै नै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। किनभने अधिकार प्राप्ति नहुनुको एउटा कुरा हो चाहिँ के हो भने संविधानमा, कानुनमा होइन इन्स्योर गरिएको थिएन, सुनिश्चित गरिएको थिएन। त्यो इन्स्योर गरिसके पछाडि कतिपय कुराहरू मौलिक हकमा आए, कतिपय कुराहरू नीतिगत रूपमा व्यवस्था भए, कतिपय कुराहरू संरचनागत व्यवस्था भएर सुधारका योजनाहरू आए, अनि हामीले त्यो अनुभूति गऱ्यौँ। त्यस कारण त्योभन्दा अगाडिको कुरा चाहिँ महिलाको अधिकारको कुरा गरौँ, बालबालिकाको अधिकारको कुरा गरौँ, अहिले मैले भनेका वर्ग पक्षका कुराहरू गरौँ, त्यो एउटा अवस्थामा थियो। त्यहाँ बढी हामी केन्द्रित भएर त्यो अधिकार सुनिश्चितताको लागि, त्यो अधिकार प्राप्तिको लागि, त्यो अधिकार अनुभूति हुनको लागि लड्नुपर्ने अवस्था थियो भने 10 वर्ष यताको कुरा आउँदा चाहिँ संविधानले थुप्रै कुरा इन्स्योर गरिदियो, विभिन्न वर्गको कुरा इन्स्योर गरिदियो होइन, संविधानमा सम्बोधन भयो, कतिपय कुराहरू मौलिक हकमा आयो, नागरिक अधिकारको कुराहरू थुप्रै, राजनीतिक अधिकार सँगसँगै नागरिक अधिकारको पनि त्यत्तिकै महत्त्व छ, महत्त्वपूर्ण यो कुरा हो भन्ने कुरा संविधानमा लेख्थ्यो होइन। भइसके पछाडि अहिले को अवस्था हेर्दाखेरि चाहिँ अलि नयाँ एजेन्डाहरू, इमर्जिङ एजेन्डाहरू पनि आए, जुन नागरिक सङ्घ संस्था, नागरिक सङ्घ सङ्गठन, नागरिक समाजले उठाउनु पर्ने कुरा। जस्तो उदाहरणलाई जलवायु परिवर्तनको कुरा, अहिले अब डिजिटल युग है भनिरहेका छौँ हामीले। डिजिटल युग भनिरहँदा त्यसले ल्याएका विभिन्न समस्याहरू, अनि त्यसै गरेर यो अहिले हामी लिस्ट डेभलप कन्ट्रीबाट हामी ग्रेजुएट हुँदैछौँ होइन, त्यसपछि पर्ने प्रभावहरू, त्यहाँ एसडिजी लगायतका अन्तर्राष्ट्रिय हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूसँग सम्बन्धित रहेर गरेका, सरकारले गरेका, राज्यले गरेका प्रतिबद्धताहरू त्यो अनुरूपको कार्यान्वयन भएको छ कि छैन भन्ने कुराहरू, यी लगायतका एजेन्डाहरू अहिले हाम्रो प्राथमिकतामा पर्यो। र अघि पनि मैले भने, फेरि पनि हाम्रो फेरि नेसनल एजेन्डाको कुरा गर्दा चाहिँ संविधानले परिकल्पना गरे अनुरूपको कानुनहरू निर्माण भए भएनन्, नभएका कानुनहरू किन भएनन् र छिटो आओस् भन्नेतिर एकातिर हाम्रो पैरवी वकालतहरू, अभियानहरू, अर्को भएका कानुन अथवा व्यवस्थाहरू कार्यान्वयन हुनुपर्छ भन्ने अर्को कुराहरू, र जुन संविधानले परिकल्पना गरे अनुरूपको न्याय के अरे ऐन कानुनहरू आइसकेपछि, नियमहरू बनिसकेपछि त्यहाँ रहेका ग्याप्सहरू इम्प्लिमेन्ट गर्दै गर्दा, लागू हुँदै गर्दा, कार्यान्वयन हुँदै गर्दा अनुभूति गरेका ग्याप्सहरू त्यो संशोधन गर्नुपर्ने विषयहरू, यी लगायतका विषय एउटा हाम्रो एजेन्डा भयो, कानुनी कुरा। अनि त्यो कानुन नीति नियम सँगसँगै सरकारले ल्याउनु पर्ने, राज्यले ल्याउनु पर्ने, तिनै तहका सरकारहरूले फोकस भएर लाग्नुपर्ने कार्यक्रमहरू, योजनाहरू जनता जनमैत्री छन् कि छैनन्, जनमैत्री बजेट छ कि छैन, जनमैत्री नीति छ कि छैन, जनमैत्री कार्यक्रमहरू छ कि छैन भन्ने कुरामा अर्कोतिर हाम्रो पैरवी कामहरू त्यहाँ रहे। अनि दोस्रो पाटोमा चाहिँ अघि मैले भनेका विश्वव्यापी रूपमा आइरहेका एजेन्डाहरू, जस्तो जलवायु परिवर्तनको अघि मैले एक्जाम्पल दिइहालेँ, एसडिजीको कुराहरू थोरै समय मात्र बाँकी छ, हामीले गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू होइन, त्यो प्रतिबद्धताहरू कहाँ छन् र किन कार्यान्वयन भइरहेका छैनन् अथवा त्यो अनुरूपका योजनाहरू कार्यक्रमहरू किन बनिरहेका छैनन्, त्यसतर्फ सरकारको ध्यान के कस्तो छ, सरकार कति सिरियस छ या छैन भन्ने विषय अर्को। र सँगसँगै नागरिक सङ्घ सङ्गठनले राजनीतिलाई चाहिँ नजिकबाट निहालिरहेको हुन्छ। राजनीति जति स्थायित्व हुन्छ, स्थायी हुन्छ, राजनीतिक परिवर्तन भएर मात्र हुँदैन रहेछ।
ओहो।
हामीले त हेऱ्यौँ होइन, पटक पटक यत्रो दुःख गरेर ल्याएको, जनताले ल्याएको लोकतन्त्रमाथि प्रश्न किन उठ्छ, धावा किन बोल्छन्, अनि हामीले बनाएका, हामीले विश्वास गरेका नेताहरूमाथि किन अविश्वासहरू पैदा हुन्छ, किन नेताहरूमाथि नै प्रश्न उठ्छ, हाम्रो चासोको विषय हो। किनभने हामी नागरिक सङ्घ सङ्गठनको प्रतिनिधि भएको हुनाले, नागरिकले बनाएको त्यो सङ्गठन भएको हुनाले, नागरिक चाहिँ जोडिने विषयवस्तु भएको हुनाले अवश्य पनि यी एजेन्डाहरू पनि हुन्। त्यसले हाम्रो ध्यान क्याटेगोरी भनौँ न, क्याटेगोराइज गर्ने हो भने चाहिँ 1 2 3 गर्ने हो भने चाहिँ यस्तो खालको छ नागरिक सङ्घ सङ्गठनले उठाइरहेका विषयहरू।
अहिले जस्तो तपाईँहरूले चाहिँ के लाग्छ, जस्तो हामीले एउटा संस्थागत हिसाबले भनौँ, सिद्धान्त त चाहिँ खास मूलत अहिले मुलुकले 72मा नयाँ संविधान प्राप्त गर्यो र त्यसलाई अहिले हामीले कार्यान्वयनको चरणमा लगिरहेका छौँ। त्यो संविधानले निर्दिष्ट गरेका जुन हक अधिकारका कुरा, मूलत अझ यो सामाजिक मुद्दाका कुरा, जनसरोकारका मुद्दाहरूमा चाहिँ यो इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ राज्य अथवा सम्बन्धित निकाय अथवा हामी आफै पनि कतिको सचेत छौँ अहिले भइरहेको देखिन्छ?
हामी त सचेत छौँ नै, हामीले सचेत गराएका पनि छौँ। नागरिक सङ्घ सङ्गठनले त्यो खालको दबाबमूलक अभियानहरू त्यति बेला पनि नभएको भए यो संविधानमा जे जति अधिकारहरू अथवा हक अधिकारहरू नागरिक मैत्री जे जति अधिकारहरू आए, सम्बोधन भए, प्राप्त गऱ्यौँ हामीले, त्यो त्यसै आएको भन्ने लाग्दैन। राजनीतिक दललाई धन्यवाद छ, राजनीतिक नेताहरूलाई धन्यवाद छ, तत्कालीन संविधान सभालाई धन्यवाद छ, हामी आभार व्यक्त गर्छौँ। उहाँले भूमिका खेल्नुभयो भन्ने, खेल्नु भएन भन्ने होइन। बाहिर बसेर फेरि नागरिक सङ्घ सङ्गठनले त्यत्तिकै रूपमा चाहिँ दबावमूलक कार्यक्रमहरू, अभियानहरू सञ्चालन गरे नि होइन। त्यसको बावजुद अन्य पक्षहरूको पनि सहयोग रहेर संविधान हामीले नै अनुरूप केही हदसम्म आयो, राम्रो आयो भनौँ। अब जहाँसम्म यो कार्यान्वयनको कुरा छ, अरू कुराहरू छ, त्यसमा चाहिँ अहिले पनि हामी नागरिक सङ्घ सङ्गठनले समुदाय तहदेखि नै, स्थानीय तहदेखि नै, यो अहिले हामी राष्ट्रिय तह भनौँ, सङ्घीय स्तरमा भनौँ होइन, प्रदेश स्तरमा भनौँ, हामीले विभिन्न कार्यक्रमहरू मार्फत, विभिन्न अभियानहरू मार्फत कार्यान्वयन समयमा हुनुपर्छ, जनजीविकाका सवालहरू सम्बोधन हुनुपर्छ, जनताका सवालहरू सम्बोधन हुनुपर्छ, यहाँ यहाँनिर समस्या छ, यो यो कारणले समस्या छ भनेर हामीले आवाज उठाउँदै आइरहेका छौँ। हामीले के पनि बुझ्नुपर्छ भने यो आन्दोलन भन्ने चाहिँ एउटा चाहिँ देखिने गरेको आन्दोलन हुन्छ, आन्दोलनको स्वरूपहरू त फरक हुन्छ नि। अहिले पनि हामी आन्दोलित नै छौँ क्या, अहिले पनि हामी मानवाधिकार, सामाजिक न्याय होइन, जनताका जनजीविकाका विषयहरू, नागरिकसँग सम्बन्धित रहेका सवालहरू लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठेका मुद्दाहरूसँग सम्बन्धित भएर अहिले पनि हामी आन्दोलित नै छौँ।
ओके।
आन्दोलनको स्वरूप मात्र फरक हो।
ओके।
सडकमा आउँदा, प्लाकार्डहरू बोकेर आउँदा, ब्यानरहरू बोकेर आउँदा, ठुल्ठुला नारा जुलुस हुँदा, कालोपट्टि लाउँदा देखियो होला होइन। अब स्वरूपहरू फरक भइरहँदा अहिले हामीले दबावमूलक कार्यक्रमहरू सञ्चालन गरिरहँदा सरकारको ध्यानाकर्षण गराइरहेका छौँ, राजनीतिक दलहरूको ध्यानाकर्षण गराइरहेका छौँ। कहिले एउटै मञ्चमा जम्मा गरेर हामी ध्यानाकर्षण गराउँछौँ, कहिले सम्बन्धित ठाउँमा गएर चाहिँ हामी ध्यानाकर्षण गराउँछौँ, कहिलेकाहीँ ज्ञापन पत्र, ध्यानाकर्षण पत्रहरू बुझाएर गर्छौँ, कहिलेकाहीँ हामी चाहिँ उहाँहरूलाई आवाज मार्फत ध्यानाकर्षण गराइरहेका हुन्छौँ होइन, ब्युरोक्रेसीहरूको आवाज उठाइरहेका, के अरे ध्यानाकर्षण गराइरहेका हुन्छौँ। यो पनि आन्दोलनको एउटा स्वरूप हो। हामी आन्दोलित नै छौँ, हामी आन्दोलनमै छौँ जबसम्म जनताले साँच्चीकै व्यवस्था परिवर्तन भयो, संविधान आयो, ऐन कानुनहरू केही केही बने, अझै कतिवटा बन्न बाँकी छन्। उदाहरणलाई हामी त यस्तो सङ्घ सङ्गठनमा छौँ, सङ्घ सङ्गठनको चाहिँ प्रतिनिधित्व गरिरहेका छौँ। अहिले पनि पञ्चायतकालीन ऐनमा आधारित भएर हाम्रा सङ्घ संस्थाहरू चल्नुपर्ने अवस्था छ।
चलिरहेछ।
अहिले पनि त्यही पञ्चायतकालीन ऐन अन्तर्गत कतिवटा संस्था दर्ता भइरहेका छन्, दर्ताको प्रक्रियामा भइरहेका छन्, नवीकरण भइरहेका छन् भने अनि हामीलाई हेर्ने दृष्टिकोण हामी त के भन्छौँ भने राज्यले, राजनीतिक दलहरूले सामाजिक आन्दोलनलाई बुझेन, सामाजिक सङ्घ सङ्गठनलाई बुझेन, सङ्घ संस्थालाई बुझेन, एक हिसाबको आरोप बाहिर नबुझ्नेले जसरी लगाइरहेका छन्, कता कता कहिलेकाहीँ केही राजनीतिक दल, केही राजनीतिक दलका नेताहरू, केही राज्यसँग सम्बन्धित निकायहरूले पनि हामीलाई त्यसरी नै हेरिदिन्छन्, त्यसरी नै बुझिदिन्छन्। त्यहाँनिरको अन्तरसङ्घर्ष पनि छ हाम्रो। फेरि
यसमा चाहिँ जस्तो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन, जस्तो हामीले लामो सङ्घर्ष गरेर त्यसको चाहिँ एउटा मैले अघि पनि भने एउटा अंश भनेको नागरिक आन्दोलन, नागरिक समाज पनि थियो मुलुकको राजनीतिक परिवर्तनमा। त्यसले मुलुकको एउटा ऐतिहासिक कालखण्डलाई पनि नयाँ चरणमा एउटा प्रवेश गरायो भनौँ, अथवा एउटा त्यसले व्यवस्था परिवर्तन गर्ने सम्मका जुन निर्णय गर्यो, जुन जुन खालको अभियान अगाडि बढ्यो, एउटा उपलब्धि भयो भनौँ। त्यो व्यवस्था परिवर्तन भइसके सँगसँगै नागरिकको जुन अपेक्षित अवस्थामा चाहिँ परिवर्तन तपाईँले भएको पाउनुहुन्छ पाउनुहुन्न अहिले?
अघि नै पनि अलिअलि कुरा त जोडेँ, परिवर्तन भयो तर अवस्था पूर्ण रूपमा परिवर्तन भएको छैन भन्नुको अर्थ के भने नागरिकले नागरिक अधिकारको उपभोग गर्न पाएका छन् भन्ने हो नि त। निःशुल्क शिक्षाको कुरा छ, अनिवार्य शिक्षाको कुरा छ, के प्राप्त गरेका छन् त भन्दा त छैन होइन। अन्य अन्य अधिकारहरू छन् जो नागरिकले अनिवार्य रूपमा राज्यले व्यवस्था गरेर प्राप्त गर्नुपर्छ, त्यस किसिमको अधिकारहरू प्रत्याभूत गर्न पाएका छैनन्, अनुभूति गर्न पाएका छैनन्। भन्नुको अर्थ हिजो जनताले जे सोचेर व्यवस्था परिवर्तनमा सहयोग पुर्याएका थिए, नागरिकहरूले सहयोग पुर्याएका थिए, सामाजिक आन्दोलनले सहयोग पुर्याएको थियो, कारण के त भन्दा जनमैत्री कार्यक्रमहरू आउँछ, जनमैत्री योजनाहरू आउँछ, जनता केन्द्रित बजेटहरू आउँछ, जनता केन्द्रित छलफलहरू हुन्छन् होइन, सरकार जनतामा केन्द्रित हुन्छ, साँच्चीकै बोलीमा मात्र होइन व्यवहारमा पनि भन्ने कुरा हामीले सोचेका थियौँ नि त। तर त्यो चाहिँ अहिलेको अवस्था छैन, न मैले न तपाईँले न सामान्य जनताले पनि।
त्यसमा हामीले आंशिक रूपमा प्राप्त गरेका छौँ अथवा अधिक रूपमा प्राप्त गरेका छौँ अथवा हामीले केही पनि प्राप्त गरिरहेका छौँ?
त्यो
तपाईँलाई के लाग्छ?
आंशिक रूपमा भनौँ यसलाई, आंशिक रूपमा प्राप्त गरेका छौँ।
अहिले आंशिक रूपमा मात्रै छ त्यो एउटा नागरिक।
किनभने यहाँनिर अलिकति जोडौँ, किनभने सहरका पनि विभिन्न तह विभिन्न वर्गका जनताहरू छन्, ग्रामीण भेगमा बस्ने विभिन्न तह विभिन्न वर्गका जनताहरू छन्, मजदुर छन् होइन, विभिन्न अन्य वर्गका जनताहरू छन्। यी सबैलाई हेरेर भन्नुपर्छ। अहिले हामीले प्राप्त गरेका व्यवस्था परिवर्तन भयो आफूमा सुखद पक्ष हो। यो व्यवस्थाको कारणले फेरि अहिले हामीले जे सोचेका थियौँ त्यो भएन भनेर अहिले नै निराशा भइरहनु पर्ने अवस्था चाहिँ होइन। यो व्यवस्था नै उत्कृष्ट व्यवस्था हो, हामीले भन्ने गरेका छौँ। लोकतन्त्रको विकल्प नै लोकतन्त्र हो भनेका छौँ नि त हामीले। फेरि यो लोकतन्त्र भएन फेरि अर्को भन्ने कुरा हामी पछाडि फर्किने कुरा आउँदैन। व्यवस्थाले यो असर गरेको होइन। खालि हामी कहाँ अझै पनि तपाईँ हामीले देखेको कुरा हो, राजनीतिक स्थायित्व छैन होइन। एउटै दलले बहुमत प्राप्त गर्ने अथवा बहुमत प्राप्त गरेकाहरूले स्थायी रूपमा 5 वर्षको सरकार चलाएर त्यसले चाहिँ जनता केन्द्रित कार्यक्रमहरू गर्ने, जनता केन्द्रित योजनाहरू बनाउने अवस्था पनि छैन। यी राजनीतिक कारण नै मुख्य कारण हो जस्तो लाग्छ।
यसमा राजनीतिक तपाईँले स्थायित्वको कुरा गर्दै गर्दाखेरि एउटा कारण चाहिँ स्थायित्व मात्रै हो कि अरू पनि कारण छ?
होइन, पहिलो त स्थायित्व नै हुनु पर्यो नि त राजनीतिक रूपमा।
स्थायित्व यदि त्यस्तो हो भने त अहिले बनाएको यो हाम्रो संविधानको परिकल्पना हामीले जसरी गरिरहेका छौँ, निर्वाचन प्रणालीको कुरा गर्छौँ होइन, संविधानले जसरी व्यवस्था गरेको छ नि, दलीय संरचनाको कुरा गर्छौँ, त्यसमा तपाईँले बदलाव नल्याउन्जेलसम्म तपाईँलाई अब यो स्थायित्व हुन्छ भन्ने लाग्छ? अब
अब राजनीतिक दलभित्र अब म प्योरली राजनीति गर्ने मान्छे त होइन, तथापि
होइन, एउटा आम नागरिकले नि एउटा हेरिरहेको छ, जस्तो हामी जुन निर्वाचन प्रणाली हामीले अप्नाइरहेछौँ नि संविधानमा त त्यही भएर न अहिले कतिपय सन्दर्भमा राजनीतिक वृत्तमा पनि यो कुरा त उठिरहेकै हो कि संविधानमा केही त्यस्ता संशोधनको गुन्जाइस छ। यो जबसम्म हामी यो प्रणाली अप्नाउँछौँ भने स्थायित्व त सम्भावना एकदमै कम जस्तो त यो प्र्याक्टिकल्ली पनि देखिसकिएको छ होइन। जुन निर्वाचन प्रणाली हामीले अप्नाइरहेछौँ, हामी जुन मोड्युलमा चाहिँ संहिता कार्यान्वयन गर्न खोजिरहेछौँ, त्यो यो चिज हो भने त्यसमा चाहिँ केन्द्रित भएर जस्तो तपाईँहरू जस्तो नागरिक समाजले पनि त्यो खालको एक खालको सचेतना भन्नु अझ एक खालको दबावमूलक अथवा लबिङ गर्ने काम तपाईँहरूले पनि गर्न सक्नुहुन्थ्यो होला नि त।
हो। अब हामीले गर्ने भनेको तपाईँले भनेको जस्तो खबरदारी हो। एउटा सन्दर्भ चाहिँ के ठिक हो भने सायद राजनीतिक दलहरूले पनि सरकारको नेतृत्व गर्ने दल अहिले दुई ठुला दलले मुख्यतः दुई ठुला अरू पार्टी पनि छन्, अरू दलहरू पनि छन्, मुख्यतः दुईवटा ठुला दल मिलेर बनेको सरकार छ। यो सरकारले पनि अहिले राम्रो काम गर्न सकेन भने सायद कसैले गर्न सक्दैन कि भन्ने अनुभूति पनि हामीलाई हुन्छ कहिलेकाहीँ। किनभने देशको लोकतन्त्र बुझेको, प्रजातन्त्र बुझेको, सामाजिक यो राजनीतिक आन्दोलनहरूमा प्रमुख भूमिका खेलेको अनि नेतृत्वदायी भूमिका खेलेको दुई दल मिलेर बनेको सरकार, जसले सरकार चलाएका अनुभवहरू पनि प्राप्त गरिसकेका छन्, त्यसले पनि गर्न सकेन भने त अब यो जनताको लागि कसले गर्ला र भन्ने एउटा खालको हुन्छ।
खेलेको। ओहो।
त्यही भएर पनि यो मैले किन सरकारसँग जोडेको भने यो सरकार बन्ने क्रममा पनि संविधान संशोधनको कुरासहित को यो समीकरण बनेको भन्ने हामी नागरिकले हेर्दा त्यसरी बुझेका छौँ, सायद त्यही होला। त्यो समीक्षा किन गरे त ती दलहरूले भन्दा यो निर्वाचन प्रणाली लगायत केही कुराहरू चाहिँ अब हामीले संशोधन गरेनौँ भने अझै राजनीतिक स्थायित्व हुँदैन होइन, र अझै पनि भोलिको दिनमा पनि यस्तै खालका खिचडीहरू पाकिरहने अवस्था हुन्छ भनेर त्यो रियलाइजेसन भयो होला सायद राजनीतिक दलका नेताहरूलाई सुझबुझका साथ उहाँले छलफल गर्नुभयो होला भनेर सकारात्मक रूपमा हामीले हेरेका छौँ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने हो। र नागरिक एउटा नागरिक सङ्घ सङ्गठनको प्रतिनिधिको हैसियतले, एउटा नागरिकको हैसियतले हेर्दा पनि अहिलेकै निर्वाचनको विषयमा चाहिँ समीक्षा गर्नुपर्ने हो कि भनेको निर्वाचन प्रणाली भन्न खोजेको मैले। निर्वाचन प्रणालीको विषयमा पनि समीक्षा गर्नुपर्ने अवस्थामा हामी आइपुगेका हौँ कि, किनभने यही निर्वाचन प्रणालीको कारणले भोलि पनि राजनीति चाहिँ स्थायित्व नहुने होइन, अनि स्थिर सरकार नहुने, एउटै कसै न कसैले जसले ल्याए पनि बहुमतको सरकार बनाउन नसक्ने अवस्था, अनि त्यही खिचातानी भइरहने, अनि सरकार बनाउने र सरकार ढाल्नेमै राजनीतिक दलहरू केन्द्रित हुनुपर्ने, जनजीविकाको सवालमा केन्द्रित हुन नपाउने, नभ्याउने, नसक्ने राजनीतिक खिचातानीको कारणले गर्दा भन्दा त मारमा पर्ने त हामी जनता नै हो। अनि त्यसो भएको हुनाले हामी नागरिक सङ्घ सङ्गठनको पनि दायित्व हो। अघि तपाईँले भन्नुभएको ठिक हो कि राजनीतिलाई कहिलेकाहीँ ठिक ढङ्गमा ल्याउनलाई, ट्र्याकमा ल्याउनलाई कहिलेकाहीँ ट्र्याकमा छैन नागरिकको आँखाबाट हेर्दै गर्दा भन्दा हामीले गर्न सक्ने भनेको त खबरदारी नै हो।
खबरदारी हो।
हामीले गर्ने भनेको त दबाबमूलक कार्यक्रम नै हो। नागरिकलाई अवेरनेस क्याम्पेन गरेर नागरिकमा चेतना जागृत गराएर, जनचेतना जगाएर नागरिकलाई पनि सडकमा ल्याएर हुन्छ अथवा अन्य माध्यमबाट हुन्छ, फेरि त्यही राजनीतिक दलहरूलाई चाहिँ हामीले ध्यानाकर्षण गराउनु नै हो। योभन्दा बाहेक हामीसँग त अर्को कुन विकल्प हुन्छ र, होइन?
यसमा जस्तो एउटा चाहिँ जस्तो अहिले तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरू अब एउटा नागरिक समाजको प्रतिनिधित्व गर्नुहुन्छ, नागरिकहरूका हक अधिकारको बारेमा तपाईँले बुलन्द आवाज पनि उठाइराख्नु भएको हुन्छ। अहिले यो 10 वर्षको अवधिमा र तपाईँसँग अहिले संवादमा, यो पछिल्लो संवादमा हामी जोडिँदै गर्दाखेरि नागरिकको अधिकार चाहिँ वास्तवमा कुन ठाउँमा छ? कतिपयले चाहिँ यो पनि भनिरहेका देखिन्छन् कि कतै कुण्ठित पो हुँदैछ कि भनेर, त्यो बिन्दुमा हामी पुगेको अवस्था हो कि होइन, तपाईँलाई लाग्छ कि लाग्दैन?
अब नागरिकको अधिकार कुण्ठित नै हुने अवस्थामा छ र अबको राजनैतिक दल, किन राजनीतिक दल भनेको भने त्यही राजनीतिक दलहरूले सरकार सञ्चालन गर्ने हो, सरकार बनाउने हो, होइन। अहिले पनि 23 राजनीतिक दलहरूले सरकार चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन्। राज्यको बागडोर त उहाँहरूसँगै छ, उनीहरूसँगै छ। भोलि पनि यी मध्ये नै कसै न कसैले चलाउने होला। अहिले नै हामी त्यो निष्कर्षमा पुग्नु हुन्छ जस्तो लाग्दैन। नागरिकको अधिकार कुण्ठित हुन्छन्, कुण्ठित भइसक्यो, ल बर्बाद भइसक्यो भन्ने अवस्थामा चाहिँ होइन। अहिले मैले धेरै अब सम्भावना एउटाको चिन्ताको विषय चाहिँ हामीलाई के छ भने अहिले हामीले सिभिक स्पेस अर्थात् त्यसलाई नेपालीमा के भनौँ भनेदेखि नागरिकका सहभागिताहरू जहाँ जहाँ हुनुपर्ने हो त्यहाँ त्यहाँ भएन।
त्यो सम्भावना चाहिँ हुन सक्छ कि सक्दैन? तपाईँले त्यो अहिलेको हाम्रो एक्जिस्टिङ
सिभिक स्पेस श्रिङ्किङ भइरहेको छ, श्रिङ्क गर्ने काम भइरहेको छ राज्य तहबाट।
ओके
नजिकको उदाहरण ल्याउँ होइन, भारतमा यो नागरिक सङ्घ सङ्गठनको अवस्था अहिले कस्तो छ, इन्डियामा सरकारले के गरिरहेको छ र त्यही अवस्था नेपालमा पनि हुने पो हो कि भन्ने एउटा हामीलाई चिन्ताको अवस्था, हामीलाई चिन्ता छ। यद्यपि हामी डराएको छैनौँ, हामीलाई डर चाहिँ छैन, चिन्ता चाहिँ लागेको छ।
ए
अनि हामी चिन्ता र चिन्तन दुवै गरिरहेको अवस्था हो यो विषयमा। त्यसैले अहिले पनि हुनुपर्ने ठाउँहरूमा नागरिकको सहभागिता नभइरहेको अवस्था छ। सिभिक स्पेस चाहिँ भएन, होइन, सिभिकले पाउनुपर्ने स्पेस चाहिँ पाएन भन्ने कुरा हाम्रो हो। त्यसको हामीसँग थुप्रै एभिडेन्सहरू पनि छन्। त्यसैले यो सिभिक स्पेसको लागि अर्थात् नागरिकले पाउनुपर्ने अनिवार्य अधिकारहरूको लागि नागरिकले जनाउन पर्ने सहभागिताहरू जहाँ उसको सहभागिता अनिवार्य छ, जहाँ उसको सहभागिता जरुरी छ भन्ने कुराहरूमा हामीले केही महसुस गरेका छौँ। त्यहाँ सरकार, राज्य पक्ष अथवा यो सरकार सञ्चालनमा रहेकाहरूले चाहिँ हामीलाई कता कता बाइपास गर्ने कामहरू भइरहेको छ। त्यसले हामीलाई एक प्रकारको चिन्ता लागेको छ भन्ने मैले। तर त्यसको मतलब यो होइन कि हामी त्यसको लागि पनि लड्दैछौँ, लडिरहेका छौँ, हामीले आवाज बुलन्द गरिरहेका छौँ। सम्बन्धित ठाउँमा सिभिक स्पेस श्रिङ्क गर्ने काम नगर, नागरिकहरूको सहभागिताको अधिकार, नागरिकहरूले सहभागिता हुन पाउने अधिकारलाई कुण्ठित गर्ने काम नगर, यतातिर चाहिँ अलिक ध्यान देऊ भन्ने खालको कुरा हामीले गरि नै रहेको अवस्था छ। हामी चुप लाएर त बस्दैनौँ नै त्यस्तो अवस्था आयो भने। तपाईँले भनेको जस्तै कुण्ठित नै भइहाल्ला कि नागरिकका अधिकारलाई कुल्ची पो हालिहाल्लान् कि निमोठी पो हालिहाल्लान् कि भन्ने चाहिँ हामीलाई त्यस्तो छैन, त्यस्तो लाग्दैन।
त्यो चाहिँ जस्तो हामीले यो व्यवस्थामा भनौँ अथवा यो संरचनामा हामीले त्यो परिकल्पना चाहिँ गर्न सक्छौँ। कतिपयमा एक खालको त्रास चाहिँ, त्यो मनोवैज्ञानिक त्रास चाहिँ परेको जस्तो देखिन्छ। केही घटनाक्रमहरू जसरी सृजित भइरहेछन् ती घटनाक्रमका कारणले कतै यो सरकार अथवा यो राज्य चाहिँ भोलि त्यस्तो खालको गतिविधिमा पो संलग्न होला कि भन्ने त्यो संशय चाहिँ गर्नु आवश्यक होइन, तपाईँलाई त्यस्तो लाग्छ?
चिन्ता गर्नु ठिकै हो, नागरिक चिन्तित हुनु ठिकै हो, चिन्तन गर्नु पनि ठिकै हो। त्यो भने त्यसले जागरुकता बढाउँछ, जागरुक हुन्छ नि त नागरिक, होइन, चासो राखिराख्छ नागरिकले। तर फेरि अहिले नै एकदमै ल बर्बादै भइहाल्छ कि भनेर यो व्यवस्थामा चाहिँ यो व्यवस्थै परिवर्तन भएर अर्को अर्को के आएछ भने त्यो त परिकल्पना नै नगरौँ, होइन, त्यो आउँछ भन्ने त परिकल्पनै नगरौँ।
ओके ओके,
यो व्यवस्थामा चाहिँ कुनै पनि एकदम स्पष्ट भन्दा कुनै पनि राजनैतिक दलले आफै बहुमत 2/3 नै ल्याएर सरकारै चलाएर सबै थोक गरेछ भने त्यो सम्भावना देख्दिनँ म चाहिँ। अब चाहिँ हिजोको जस्तो नागरिकको अधिकारलाई कुण्ठितै पार्ने, घाँटी नै निमोट्ने, कुल्ची नै हाल्ने अथवा के गरिदिने भन्ने खालको कुरा चाहिँ त्यो कसैले पनि सपनामा पनि सोच्दैन होला, मलाई त्यस्तो लाग्छ। मलाई त्यो सम्भावना छैन।
त्यो सम्भावनै छैन भन्ने नै लाग्छ होइन? केही जस्तो पछिल्ला ओके
कोसिस गर्लान्, होइन, शासकहरूले कोसिस गर्छन्, शासनमा रहनेहरूले केही कोसिसहरू गर्छन्, आफूलाई अप्ठ्यारो नपरोस् भन्ने चाहन्छन्।
ओके
हाम्रो बारेमा हामीले गरेका निर्णय, नीति, प्रक्रिया, विधि, पद्धति आदि इत्यादिमा प्रश्न नउठाउँ भन्ने त चाहन्छ नै शासकले।
ओके,
तर नागरिक त त्यो अवस्थामा छैन नि त, नागरिकले त आवाज उठाउँछ नि त।
अहिले जस्तो नागरिकहरूले उठाउन खोजेका केही त्यस्ता आवाजहरू, चाहे त्यो विभिन्न सार्वजनिक फोरमहरूमा होस् अथवा अहिले त एउटा प्लेटफर्म पछिल्लो समयमा जसरी इमर्जिङ भनौँ अथवा त्यो चाहिँ एकदमै राइजिङ उसमा गएको भनेको एउटा सामाजिक प्लेटफर्महरू अथवा डिजिटल प्लेटफर्महरू मार्फत चाहिँ जसरी एक खालको अभिव्यक्तिहरू आउन थालेको जस्तो देखिन्छ नि, त्यसले के रिप्रेजेन्ट गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो चाहिँ एक प्रकारको आक्रोश हो, त्यो एक प्रकारको मैले भनेको जस्तो चिन्ता हो, होइन, अनि सँगसँगै केही केही चिन्तन पनि देखिन्छ। अब अलिक हाम्रो प्लेटफर्म, सामाजिक सोसल मिडियाका प्लेटफर्महरू अलि नियमन नगरेको अलि छाडा पनि त छ नि। जथाभावी मैले चाहेको कुरा अहिले एकछिनमा लेख्न सक्छु, जसलाई जे पनि भन्न सक्छु होइन, त्यो प्रकारको पनि छ। त्यसको मतलब फेरि सबै त्यस्तो छन् भन्ने पनि होइन, एक प्रकारको आक्रोश हो। त्यो आक्रोश चाहिँ किन हो त भन्दा अघि मैले भने फेरि त्यही घुमेर त्यहीँ आउँछ। राजनीतिक अवस्था अथवा हाम्रा व्यवस्थाहरू, जुन व्यवस्थामा हामी बाँचेका थियौँ, जे व्यवस्थाले हामीलाई गाह्रो बनाइरहेको थियो, त्यो यो व्यवस्था पटक्कै भएन। यो व्यवस्थाको सट्टा चाहिँ अब यो व्यवस्था भएपछि चाहिँ हुन्छ भनेर 62-63 पछि त्यत्र मान्छे मरेर म त त्यहीँ छु के केन्द्रित भएको आन्दोलन गरेर ल्याएको व्यवस्था हो।
ओहो ओहो
त्यतिले मात्र भएन, हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, अब हाम्रा हक अधिकारलाई चाहिँ सुनिश्चित गर्न भोलि को आएर के गर्ला, संविधानमा चाहिँ सम्बोधन हुनुपर्छ, त्यहाँ लेखिनुपर्छ भनेर जनताले फेरि अर्को खालको अलि भद्र टाइपको होइन आन्दोलन गरे। संविधान नलेखिन्जेल त्यहाँ पनि आन्दोलन भइरहेको थियो।
ओहो
व्यवस्था परिवर्तन गरेर आन्दोलन त रोकिएका थिएनन्, आन्दोलनहरू गरे, दलितले गरे, महिलाले गरे होइन, अल्पसङ्ख्यकले गरे, सीमान्तकृतले गरे, बालबालिकाको प्रतिनिधित्व गर्नेले गरे, नागरिक संस्थाले सबैले गरे, उठे। त्यो आन्दोलनले एउटा खालको दबाब सिर्जना गर्यो, संविधान पनि आयो। अब त्यो संविधानले परिकल्पना गरेको व्यवस्था परिवर्तन भइसकेर पनि प्राप्त गरेको या प्राप्त गर्न बाँकी ती अधिकारहरू प्रत्याभूत गर्न पाएको छैन क्या जनताले। अनि जनता त आक्रोशित हुन्छ नि। अहिले मधेसमा, अहिले तपाईँ र म यहाँ कुरा गर्दा मधेसमा त चाहिँ के भन्छ छाता ओढ्न नै पाएनन् यसपालि भन्ने छ, समाचारहरू अखबारहरूमा छ, धान रोप्न पाएका छन्।
ओहो हो, खडेरीले समस्या भइरहेछ त्यहाँ, पाएको छैन।
हाम्रो उब्जनीको मुख्य थलो भनेको मधेस हो, मधेस तराई हो भनेपछि त्यहाँका जनता कति आक्रोश भएको होला नि होइन।
हो हो हो
एउटा इक्जाम्पल ल्याउन, भूकम्प जान्छ, भूकम्पबाट पीडित प्रभावितहरूले तुरुन्त राहत पाउँदैन, व्यवस्था हुँदैन, ती मान्छेहरू आक्रोशित हुनु। उदाहरण मात्र दिएको मैले ठुल्ठुला, त्यो लगायतका थुप्रै छन् नि त। अहिले दैनिक काममा जाउँ न, अहिले म यहाँबाट उठेर कुनै सरकारी निकाय लाइसेन्सै बनाउन गएँ अथवा कुनै सरकारी निकायमा सेवा लिनको लागि गएँ भने तुरुन्त मैले त्यहाँको व्यवस्था त्यही अनुरूपको, त्यहाँको विधि पद्धति त्यही अनुरूपको, प्रक्रिया त्यही अनुरूपको अप्नाएर पनि तुरुन्त सेवा पाउने अवस्था छैन। अहिले करकै त्यत्रो न्युजहरू आइरहेको छ होइन।
हो,
भनिसकेपछि जनतालाई त्यो किसिमको आक्रोश छ, सेवा प्राप्त गर्न सकिएको छैन, सहज छैन, सेवाहरू सुविधाहरू सहज छैन।
त्यो यो खालको आक्रोश एकदमै जस्तो यो आक्रोश जसरी बढ्दै जान्छ नि, बढ्दै जानु भनेको चाहिँ समग्रतामा चाहिँ सरकारप्रतिको आक्रोश मात्रै होइन, यसले त हाम्रो संरचना, हाम्रो व्यवस्थामाथि पनि एक खालको आक्रोश त यसले बिस्तारै बढाउँदै त लैजाला।
त्यो आक्रोश चाहिँ सोसल मिडियामा पुग्छ।
त्यो भनेको त फेरि शुभ सङ्केत त होइन,
हो, व्यवस्थामाथि नै अलिकति भनौँ न नैराश्यता चाहिँ हुनसक्छ भनौँ।
नैराश्यता त जाग्यो नि, जाग्न सक्छ नि त।
व्यवस्थाकै विकल्पको यो के भन्छ आक्रोश चाहिँ मलाई लाग्दैन, केही हदसम्म होला। केही मान्छेहरूले त व्यवस्था मन पराएका छैनन्, हुने नै भयो होइन। त्यो पनि त सोसियल मिडियामा तिनीहरूको पनि त प्रतिनिधित्व देखिन्छ, त्यसो देखिन्छ। तर राजनीति यो व्यवस्थामा भएका राजनीतिक दल, राजनीतिक नेताहरूप्रतिको केही हदसम्मको आक्रोश छ। अब जनतालाई सजिलो छ त, जनतासँग त एउटा अधिकार छ, आवधिक निर्वाचन हामी कहाँ भइरहन्छ, यो व्यवस्थाले पऱ्यो त्यस्तो कुराहरू सच्याउने होइन कि। आवधिक निर्वाचन भनेकै म जनताबाट अनुमोदित नेता, जनताको प्रतिनिधि, मैले जनताले अपेक्षा गरेको कार्य के अरे काम गर्न सकिनँ भने त मलाई चेन्ज गर्दै भयो त। आवधिक निर्वाचनको मुख्य त्यो ब्युटी भनौँ न होइन, भनेकै त्यही हो। अब आउने आवधिक निर्वाचनमा त्यही मान्छेलाई सधैँ जिताइरहनु पर्दैन, त्यो अनिवार्यता छैन, त्यो जरुरी छैन, जनतालाई त्यो खालको चाहिँ के भन्छ करका पनि त छैन। भनेपछि आवधिक व्यवस्थालाई दोष दिइरहनु परेन नि, नेता परिवर्तन गरे भयो, आफूले आफ्नो क्षेत्र सुहाउँदो, आफूले अपेक्षा गरेको खालको नेताहरू उठाए भयो, त्यो छ त विकल्प।
त्यो राइट्स छ अब नागरिकमा पनि छँदैछ भन्ने रहिरह्यो भने तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ? अहिले यो बिचमा हामी विविध खालका कोणबाट चाहिँ बुझिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, चाहे त्यो सामाजिक सञ्जालको कुरा गरौँ अथवा पब्लिक फोरमहरूमा कुरा गरौँ, सार्वजनिक स्थलहरूमा कुरा गरौँ, एउटा जनशक्ति, एउटा जेनेरेसन चाहिँ अलिक बढी आक्रोशित भइरहेको जस्तो देखिन्छ। त्यसलाई एड्रेस गर्नलाई राज्यले त्यो बुद्धिमत्तापूर्ण ढङ्गले त्यो खालको निर्णय अथवा त्यो खालको गतिविधि गरिरहेको जस्तो लाग्छ अथवा गर्न खोजिरहेको छैन जस्तो लाग्छ? तपाईँले एउटा आम नागरिककै पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ तपाईँले के देखिरहनु भएको छ अहिले पछिल्लो सिनेरियोलाई चाहिँ?
अब मैले चाहिँ भने केही नभएको होइन, केही नै नभएको, केही नै हामीले प्राप्ति नगरेको, केही नै विकासै नभएको भनेको नेपालमा केही पनि हुँदैन भन्ने पनि होइन। त्यसले चाहिँ निराशाले झन्झन निराशा मात्र जन्माइरहने अब कुरा हो। त्यो भइसक्यो, अब हामी त ठिकठाक नै छौँ भनेर त्यो नक्कली कुरा गर्ने पक्षमा पनि म छैन। केही नभएको पनि होइन, अचम्मै भएको पनि होइन। एउटा इक्जाम्पल भनौँ, 62-63 को आन्दोलनपछि जन्मेको मान्छे अबको भोटर हो नि होइन।
हो।
18 वर्ष पुरा भएपछि त उसले भोट हाल्न पाउँछ। त्यो मान्छेले 62-63 को आन्दोलन पनि उसले कथा सुन्ने हो होइन, त्यो पनि सुन्न मन लागेछ भने उसले भनेको ठाउँमा सुन्ने हो।
हो, सुन्ने हो।
त्योभन्दा अगाडिको आन्दोलनको त उसले कुनै त्यो के भन्छ कथा पनि नसुनेको हुनसक्छ। त्यो मान्छे भोटर छ, त्यसले अपेक्षा गर्ने कुरा के, त्यो मान्छेको जमात ठुलो छ होइन। अहिले त जेनजी ग्रुप पनि भन्छौँ हामी, युथहरूको ठुलो सङ्ख्या छ।
हो हो।
अनि आक्रोश कसमा बढी छ भन्दा त्यसमा छ, किनभने त्यसले अपेक्षा गरेको कुरा एउटा छ। अनि हामी के थाकेका छैनौँ, हामी त यत्रो राजनीतिक परिवर्तनबाट यत्रो आन्दोलन गरेर होइन, कत्रा कत्रा चाहिँ व्यवस्थाहरूसँग जुधेर कस्तो निरङ्कुश थियो, बोल्न पाइँदैन थियो, अनेकन थिए नि त समस्याहरू। त्यो समस्याबाट जुझ्दै जुझ्दै यहाँ आएको थियो, यो अचम्मै छ भएको छ भनेर देखिने एउटा तब्का छ, फेरि एउटा समूह त्यो पनि त छ नि।
हो।
ए अहिले के हो र, हिजो त यस्तो थियो भनेर हिजो भनेको 36 सालभन्दा अगाडिको कुरालाई सम्झिन्छ। त्यो तब्काले गर्ने व्याख्या र यो 62-63 पछि जन्मेको अहिलेको भोटरले गर्ने व्याख्या त फरक छ, अपेक्षा पनि फरक छ। अनि म जस्तो बिचको उमेरसम्मकोले हेर्ने कुरा, विश्लेषण गर्ने कुरा अलिक फरक छ। त्यसकारण मेरो चाहिँ एकदम छोटोमा भन्दा केही पनि नभएको पनि होइन भनेको यी राजनीतिक दल, यी शासकहरू, यी पार्टीहरू, यी सरकार सञ्चालन भएका सरकारहरू भनौँ होइन, राज्यको बागडोर सम्हाल्नेहरूले केही पनि गरेका छैनन् भन्ने पनि होइन। अर्को तर्फ अचम्मै भएको भन्ने पनि होइन। हामी ढिला चाहिँ छौँ, हामीले विकास निर्माण अन्य अन्य सबै कुरामा हामी ढिला चाहिँ छौँ, त्यो अवश्य छ।
त्यो चाहिँ देखिन्छ।
त्यो चाहिँ
ओके, अब म जाँदा जाँदा तपाईँसँग एउटा विषय जोड्न खोजेँ। अब यी सबै समग्रतामा यी जति पनि भएका उपलब्धि भनौँ, कमी कमजोरीहरू भनौँ, त्यसको प्रभाव चाहिँ मूलत तपाईँसँग अझ बढी जोडिएको नागरिकको मानवाधिकार, त्यसमा महिलाको अधिकार, बालबालिकाको अधिकार अथवा सामाजिक मुद्दाहरूको विषयमा चाहिँ हामी अहिले विगतको भन्दा एकदमै प्रगतिको ठाउँमा छौँ अथवा त्यहाँ सन्तोष गर्न सक्ने ठाउँ छ या छैन, के देखिन्छ?
सामाजिक आन्दोलनले ल्याएका परिवर्तनहरू अनि थुप्रै छन्। अहिले हामी छोटो समयमा त्यसको विश्लेषण गर्न सक्दैनौँ। धेरै प्रगतिहरू भएका छन्, धेरै धेरै थुप्रै हामीले उपलब्धिहरू हासिल गरेका छौँ, तर गर्न बाँकी अझै धेरै छ।
ओके।
नयाँ एजेन्डाहरू आइरहेका छन्, त्यो नयाँ एजेन्डाहरूले नयाँ परिदृश्य, नयाँ अवस्थाहरू सिर्जना गरिरहेका छन्, जसले फेरि पनि बालबालिका, महिला, दलित लगायतका सबै समुदायहरूलाई छुन्छन्, प्रभावित नकारात्मक प्रभावहरू पार्छन्, जसमा राज्यले त्यही अनुसारको नीति, कार्यक्रम, योजना, बजेट लगानी गर्नु जरुरी छ। धेरै प्रगति गरेका छौँ, धेरै उपलब्धिहरू भएका छन्, तर गर्न अझै धेरै बाँकी छ, त्यो पनि सँगसँगै बुझ्नुपर्छ।
ओके, हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँ स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कमन टकमा हामीले सामाजिक मुद्दालाई उठाउने कोसिस गऱ्यौँ। नेपालको यो परिवर्तनमा, खास गरी राजनीतिक परिवर्तनमा, सामाजिक परिवर्तनमा चाहिँ नागरिक समाजले खेलेको भूमिका र अहिलेसम्म आइपुग्दाखेरि हामीले जुन संस्थागत हिसाबले परिवर्तन गरेका छौँ, केही नीतिगत परिवर्तनहरू भएका छन्, त्यसलाई व्यवहारमा रूपान्तरण गर्न चाहिँ हामी कति सक्षम भएका छौँ, केही त्यस्ता चुनौतीहरू अझै पनि विद्यमान छ कि या छैन भन्ने विषयमा पनि हामी समीक्षा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नागरिक समाजका अगुवा पनि, उहाँ अहिले मूलत गैर सरकारी संस्था महासङ्घ नेपालका उपमहासचिव किरण थापासँग आज हामीले विशेष संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।